अनुहारको दाग गएको छैन, काहीँ जानु छ बिहा पार्टीमा या बर्थडे पार्टी होस्, हामीहरूको सिम्पल मेकअपको जरुरत पर्छ जतिखेर त्यतिखेर हामीहरूले दागहरू कसरी हटाउने, कसरी ढाक्ने, हामीहरूले कसरी मेकअप गरेर हाम्रो अनुहारको जो दाग रहेको दागहरूलाई ढाक्ने। आउनुहोस्, सिम्पल तरिकाको म आज हजुरहरूसँग सेयर गर्दैछु। बाहिरकै प्रोडक्ट छ, हाम्रो ब्युटी प्रोडक्ट बाहिरकै जो हो त्यसमा हामीले रेमेडी एड गरेर बहुत राम्रो प्रकारले हामीहरू हाम्रो दागहरूलाई हटाउन सक्छौँ, हाम्रो स्किनलाई फेयर बनाएर ग्लो ल्याउन सक्छौँ पार्टी या कुनै प्रोग्राममा जाने अगाडि। र कसरी गर्ने आउनुहोस् म देखाउँदैछु। यो हो fair and lovely. Fair and lovely यो सबैले जानेको चिज हो र यो अहिले पनि चल्ती छ कि धेरै जग्गामा यस्तो छ कि अहिले पनि धेरैजनाले फेयर एन्ड लभली युज गर्नुहुन्छ। जसलाई पहिलेदेखि सुट गर्दै आएको छ उहाँहरूले अहिले पनि एड लगाउने गर्नुहुन्छ। र यसमा यो चाहिँ के हो, ओइली स्किनको लागि चाहिँ ओइली स्किनलाई के गर्छ, फेयर एन्ड लभली लगाउँदाखेरि चाहिँ ओइललाई पनि कन्ट्रोल गर्छ र पसिना पनि ज्यादा आउन दिँदैन। तर ड्राई स्किनले लगाउँदाखेरि के हुन्छ, अझ ड्राई हुन्छ स्किन। स्किन यति नराम्रो देखिन्छ, यति बिच्छिरी देखिन्छ, माने एकदम जस्तो नि नराम्रो एउटा हुन्छ ड्राई स्किनको लागि। र हामीहरूले ड्राई स्किनको लागि पनि काम हुन्छ र हाम्रो दागहरूलाई पनि रिमुभ गर्छ, ढाक्छ, रिमुभ होइन ढाक्छ, जहाँ जाँदै हुनुहुन्छ त्यो स्किनको दागहरूलाई देखाउँदैन। र कसरी एड गर्नुपर्छ, कसरी लिनुपर्छ भनेपछि फेयर एन्ड लभली अलिकति एउटा कन्टेनरमा लिनुहोस्। यसरी हेर्नुहोस्, मैले फेयर एन्ड लभली लिएको छु। अब यसमा एड गर्नेछु 2-3 थोप्ला नरिवलको तेल। अब यसमा एड गर्नेछु अलिकति रोज वाटर। हजुरहरू रोज वाटरको जग्गामा लेमन जुस पनि युज गर्न सक्नुहुन्छ अगर सुट गर्छ भने। तर ड्राई स्किनको लागि ज्यादा सुट गर्दैन, किनकि अलिअलि चिलाउँछ वा केही हुन्छ। र लेमन जुस सुट गर्छ भने यसको जग्गामा लेमन जुस लिनुहोस्, होइन भने 2-4 थोप्ला यसैलाई लिनुहोस् बस। अब यसलाई मजाले मिक्स गर्नुहोस्। बस यो मजाले मिक्स भइसक्यो। अब म देखाउने छु हाम्रो स्किनमा, म एउटा गालामा लगाएर देखाउँछु, एकतिरको गालामा। यो हेर्नुहोस् पहिला, ल यो हेर्नुहोस्, म यता देखाउँदिनँ, यता मात्रै देखाउँदैछु। मैले अलिकति लिएँ, ज्यादा पनि होइन। म यसै फेयर एन्ड लभली म युज गर्दिनँ कहिले पनि, सानैदेखि मैले फेयर एन्ड लभली चाहिँ युज गरेको छुइनँ, मेरो स्किनमा सुट गर्दैन थियो त्यसरी। र मैले हजुरहरूलाई अहिले पनि कतिजनाले यसरी युज गर्नुहुन्छ, म उहाँहरूको लागि जसलाई सुट गर्छ र हाम्रो मेकअपको सामान नभएको क्षेत्रमा हामीहरूले कसरी मेकअप गर्नुपर्छ हेर्नुहोस्। अब यसलाई अब हेर्नुहोस्, यो मेकअप नभएको गाला हो होइन, र यो मैले फेयर एन्ड लभली जो अहिले हजुरहरूको सामु बनाएर लगाएको गाला हो। र हेर्नुहोस्, मैले यति आधा मैले यता लगाएँ होइन, आधा यता। हेर्नुहोस् कति फरक भएको छ। हामीहरूको मेकअप गर्दाखेरिको पुरा मेकअपको स्किन कस्तो हुन्छ त्यस्तै नै भएको छ, कुनै दाग धब्बाहरू देखिँदैन, केही देखिँदैन। यसरी पनि हामीहरूले मेकअप गर्न सक्छौँ। भनेपछि मेकअप गरेको स्किन हामीहरूको कस्तो हुन्छ, अलिकति तेल तेल भाव देखिँदैन, पसिना पसिना लाग्दैन। र हेर्नुहोस् यो अलग भइरहेको छ स्किन विदाउट मेकअप। र सिर्फ एउटा प्रोडक्टमा, सिर्फ फेयर एन्ड लभलीमा घरको जिनिस एड गरेर लगाएपछिको हेर्नुहोस् स्किन यति कमालको हुनेछ, सारा दिन पसिना आउँदैन र हाम्रो स्किन ड्राई पनि हुँदैन। हाम्रो जो जसको ड्राई स्किन छ उहाँहरूको स्किन ड्राई पनि हुँदैन। सारा दिन बहुत जहाँ मेकअप कहीँ जानुभएको छ सारा दिनको लागि जति बेरसम्म हजुरहरू रिमुभ गर्नुहुन्न यो मेकअप यसरी नै बसिबस्नेछ। बहुत राम्रो हुनेछ, सारा दिनको लागि फ्रेस राख्नेछ हाम्रो स्किन। सिर्फ अलिकति कोकोनट ओइल र रोज वाटरले मोइस्चर बनाउँछ र हाइड्रेट बनाइराख्छ र कोकोनट ओइलको पनि वही काम हो र दागहरूलाई रिमुभ गर्छ। र हेर्नुहोस् फरक हजुरहरूकै सामु छ। बस मैले पार्थक्य देखाएँ फेयर एन्ड लभलीको। हामीले ज्यादा हामीलाई मेकअपको सामान हामीहरूलाई ज्यादा चाहिँदैन, हामीले सिम्पल मेकअप पनि कसरी गर्न सकिन्छ र हाम्रो दाग धब्बाहरूलाई कसरी ढाक्न सकिन्छ, यो भिडियो मैले हजुरहरूसँग आज सेयर गरेँ। धेरै दिनदेखि मन थियो कि सेयर गर्ने, आज मौका पाएँ र आज सेयर गरेँ। र हजुरहरूलाई यस्तै नयाँ नयाँ टिप्सहरू, धेरै टाइपका टिप्सहरू सेयर गर्नेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोस् र मन परेमा हजुरहरू पनि एक बार अन्तत एप्लाई गरेर हेर्नुहोस् कि कस्तो रिजल्ट पाउनुहुनेछ र मलाई कमेन्ट गरेर अवश्य भन्नुहोस्। बाई बाई, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।